भन्ने कुराहरू छ। शिक्षाको परिभाषा अर्को दिन मैले गरिसकेको थिएँ हैन, पढाइसकेको है। भन्नु त शिक्षाको परिभाषा कतिजनालाई आउँछ? यी सबैको परिभाषा तपाईँलाई मैले भनिसकेको छु। ल यति मध्ये यहाँ मैले तपाईँहरूलाई 1 2 3 4 5 6 वटा यहाँ परिभाषा देखाएको छु। कसैलाई आउँदैन भने भन्नु होला। आउँदैन भने भन्नु होला, आउँछ भने आउँछ भन्नु होला, आउँदैन भने आउँदैन भन्नु होला। शिक्षाको परिभाषा, शिक्षाको परिभाषा, शिक्षाको परिभाषा भने चाहिँ विभिन्न मनोवैज्ञानिकहरू, मान्छे त धेरै थरीका छन्, धेरै छन्। म पनि शिक्षाविद भनेका छन्, के भनेका छन् होइन, म होइन, यी शिक्षाविदहरू आफ्नो तरिकाले परिभाषा दिन्छन्। मन त सबैको फरक फरक हुन्छ, हेर्नुहोस्, फरक फरक तरिकाले आफ्नो शिक्षालाई परिभाषित गरेका छन्। ल अब हामीलाई त सम्झन पर्यो, यत्र बिना मनोवैज्ञानिक छन्, आफ्नो तरिकाले यो चाहिँ उ दिन्छन्, तर हामीलाई त जाँचमा आउँछ, परीक्षामा सोध्छ, जीवन शिक्षा हो, शिक्षा जीवन हो, कसले भने हो भन्छ है, त्यो सम्झन पर्छ। अब कसरी सम्झने? सुरुबाटै भन्नुपर्छ? भन्नुहोस् साथीहरू, सुरुबाट भन्नुपर्छ कि के पर्छ? ल सुरुदेखि नै गरौँ सर भन्नुभयो एकजनाले है, सुरुदेखि नै गरौँ भन्नुभयो। ओके ठिक छ होइन। ल अब यहाँ त मैले अहिले 5वटा देखाएको, 40वटा छन् यस्ता है, यस्तो शिक्षाविदका परिभाषा 40वटा छन्। एक सबै भन्नुपर्छ साथीहरूलाई, पर्छ भने म सबै भनिदिन्छु। कौटिल्यको परिभाषा छ फर्स्टमा एउटा। कौटिल्य के भन्छन् भने शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भन्छन्। अब यस्ता परिभाषा कति छन् कति छन्, पाठ्यक्रमको परिभाषा छन्, मनोविज्ञानका परिभाषा छन् होइन, आफ्नो तरिकाले परिभाषा छ। अब परिभाषालाई हामीले कस्तो बनाउनु पर्छ भने तपाईँलाई मैले अघिदेखि भनिरहेको छु, सर्टकट बनाउनु पर्छ, की पोइन्ट सम्झन पर्छ। की पोइन्ट, जबसम्म की पोइन्ट यसको साँचो कुरो सम्झनुहुन्न तपाईँले, साँचो कत्रो हुन्छ र? सानो हुन्छ। त्यत्रो तालचा, जत्रो ठुलो तालचा भए पनि साँचो त सानो हुन्छ नि, त्यसले खोलिदिन्छ सहजै। जब हामीसँग यो की पोइन्ट साँचो हुँदैन तब हामी कत्रो कत्रो ठुल्ठुलो गेट पनि खोल्न सक्दैनौँ है, जति बल लगाए पनि खोल्न सक्दैनौँ। तर यो जब साँचो हुन्छ, के हुन्छ, सानै बलले पनि हामी गेट खोल्न सक्छौँ। त्यसैले हामीले के बनाउनु पर्छ भने की पोइन्ट बनाउनु पर्छ। की पोइन्ट भनेको त्यसको जड कुरो के हो है, सम्झनै पर्ने कुरो के हो, त्यो सम्झनु पर्छ। अब यसको यो सेन्टेन्समा कुन चाहिँ कुरो जड कुरो छ त? शिक्षाको अर्थ, यसलाई किन सम्झनु पर्यो शिक्षाको अर्थ भनेर होइन? देशको तालिम र राष्ट्रपतिको माया हो। देशको पनि देशकै त हो नि, चाहिने नै। अब सम्झने हामीले तालिम हो, यसको की पोइन्ट भने तालिम भन्ने की पोइन्ट हो, प्लस तालिम भन्ने की पोइन्ट आयो। अर्को राष्ट्रप्रतिको माया, राष्ट्रप्रतिको माया, देशको तालिम र राष्ट्रप्रतिको माया, यो चाहिँ हो की पोइन्ट। यति हो की पोइन्ट भने हामीले नोटमा लेख्दाखेरि यति कुरो लेख्ने हो क्या, अरू धेरै लेखेर साध्य लाग्दैन, धेरै लेखेर बस्ने नै होइन, यति कुरो लेख्ने। यो कसले भनेको, कौटिल्यले भनेको। अब सर यति त भइहाल्यो नि, तर यस्तो छोटो छोटो पनि धेरै हुन्छ भन्नुहुन्छ साथीहरू, त्यसो भन्नुहुन्छ। यसलाई पनि छोटो बनाउनुहोस्। तालिम भन्ने शब्दको ता मात्रै लिनुहोस्, राष्ट्रप्रतिलाई रा मात्रै लिनुहोस्। अब मात्रै पढ्नुहोस् त, तारा भयो। कौटिल्यलाई पनि हाम्रो भाषामा कोटी कोटी भन्नु, कोटी कोटी। सानोमा सोच्दा नि पढाइ याद छ कि छैन? त्यहाँ धेरै जसो कुरा आउँदाखेरि नमस्कार गर्दाखेरि कोटी कोटी दण्डवत छ, कोटी कोटी नमस्कार छ भन्ने धेरै धेरै भनेर छ नि, कोटी कोटी भनेर त होइन। आकाशमा पनि तारा धेरै धेरै छन्, कोटी कोटी छन्, कोटी कोटी छन् है। तारा भनेको गन्न सकिँदैन, कोटी कोटी छन्। अब याद हुन्छ। कौटिल्यले भनेको परिभाषा याद गर्ने तरिका तारा हो। तारा कोटी कोटी भनेपछि तारा सम्झनुहोस्। आकाशका तारा कोटी कोटी छन्, कोटी कोटी छन्। तपाईँलाई सम्झना भयो कि भएन? भएको जति साथीहरूले भन्नु त, भएको छैन भने भएको छैन भन्नु है। तपाईँले यो परीक्षामा आउँदा पनि सम्झन सक्नुहुन्छ। अब परीक्षाको दिन आज पढेपछि तपाईँ अब एकैचोटि परीक्षा दिन तपाईँलाई जाँचमा प्रश्न आयो, यही प्रश्न भने पनि अब सम्झनुहुन्छ। किनभने कौटिल्य अथवा कोटी कोटी भन्ने नाम अरू छैन। कोटी कोटी के हुन्छ भन्दा तारा हुन्छ। ता भनेको तालिम सम्झनु पर्यो, रा भनेको राष्ट्रप्रतिको माया सम्झनु पर्यो। सम्झना भयो है। थोरै पढ्नुहोस्, मिठो पढ्नुहोस्, सम्झने गरी पढ्नुहोस्। लामो समय छ तर निरन्तरता दिनुहोस् है। आज पढ्ने, भोलि साथीले बोलायो जाउँ न त आज भन्ने जाने, भोलि कहाँ घुम्न जानु पर्यो त्यहाँ जाने होइन। तपाईँ जहाँ घुम्न गए पनि 1 घन्टा चाहिँ पढ्नुहोस् न रेगुलर, कति घन्टा हुन्छ हुन्छ है। त्यसैले निरन्तर पढ्दै जानु पर्यो। थोरै थोरै पढे पनि केही फरक पर्दैन। पढाइ थोरै पढेर केही बिग्रिँदैन, तर निरन्तर तपाईँहरूले समय दिनुपर्छ है। यो याद भयो। सम्झने गरी पढ्ने हो क्या। यो खुरुखुरु पढिदिनु हो, पढेँ मैले भने तपाईँ त के गर्नुहुन्छ, यो त किताबमै छ भन्नुहुन्छ है। त्यसलाई सम्झने तरिका साथीहरूलाई नदिकन हुन्न क्या है। कन्सेप्ट त दिनु पर्यो, तर सम्झने तरिका पनि याद हुनु पर्यो। त्यसलाई याद गर्ने कसरी त्यो पनि याद गर्नु पर्यो। अब हेर्नुहोस् अर्को, अब जाउँ अरू अगाडि जाउँ साथीहरू, अगाडि जाउँ। अब म प्लेटोतिर जान्छु। अस्ति दर खाने दिन कुरो गरेको होइन, अस्ति दर खाने दिन कुरो गरेको थिएँ मैले। प्लेटो सम्झँदाखेरि प्लेट सम्झिनु, प्लेट समयमै प्लेटमा खान पर्छ। जति सुख जति दुःख भए पनि प्लेटमै खानुपर्छ है। सुख भए पनि त्यसको की पोइन्ट सुख दुःख भन्ने हो के। सुख भए पनि दुःख भए पनि समयमै प्लेटमा खान छोड्न हुँदैन, समयमै प्लेटमा खान छोड्न हुँदैन। अब यसको यो सक्यो, यति लामो पढिरहनै पर्दैन साथी, सबै पढिरहनेहरू होइन है साथीहरू। अलिकति बानी लगाउनमा अलिक स्लोमा गइरहेको छु, किन बानी लाग्न अलिक गाह्रो हुन्छ क्या। पढ्ने बानी नै सबभन्दा ठुलो कुरो हो क्या। पढ्ने बानी नै लाउन गाह्रो हुन्छ साथीहरूलाई। सुरुवात गरेपछि त लत लाग्नु पर्यो नि। आज पढिएन भने तपाईँलाई निन्द्रै नलाग्नु पर्यो के, त्यस्तो खालको लत लाग्नुपर्छ। सुर्ती खाने मान्छेले सुर्ती 1 घन्टा खान पाएन भने के गर्छ, कता जाउँ जसरी हुन्छ जुन उपाय लाएर भने नि खाइ छोड्छ। साथी माएर हुन्छ, साथीको घर गएर हुन्छ है। त्यस्तो हुनु पर्यो क्या। आज पढ्न छोडियो, आज पढिएन, क्लास लिएन भने तपाईँलाई निन्द्रै नलाग्ने हुनु पर्यो। यो 3 महिना 4 महिना त्यो दुःख गर्नु न, भविष्य बनाउनु नि। त्यस्तो किसिमको लत लाउन साथीहरूलाई गाह्रो छ। त्यो लत लाग्नुपर्छ अनि मात्रै हुन्छ है। त्यो त्याग चाहिन्छ नि त। यसो हेऱ्यो मोबाइल चाहिँ यतापट्टि जुम पनि लगायो अनि उतापट्टि के गर्ने त मोबाइलको स्क्रिन पनि सारिरहने, फेसबुकको है, टिकटक हेरिरहने, त्यसो गर्यो भने बिग्रिन्छ हेर्नु। त्यसैले लत लाउन गाह्रो छ। त्यो आज पहिलो दिन भएर साथीहरूलाई अलिकति मैले के गरेको छु, अलिक स्लोमा गर्छु है, अलि चाँडो जानुपर्छ हामी जाँदाखेरि। अर्को ऋग्वेद है, वेद पढे मान्छे के हुन्छ थाहा छ? एकदम निस्वार्थी हुन्छ। स्वार्थी भयो भने त्यो वेदै पढाए भएन नि, निस्वार्थी हुन्छ। वेद पढिसकेपछि मान्छे निस्वार्थी हुनुपर्छ, मान्छेमा विश्वास पनि बढ्छ। वेद पढेपछि मान्छे विश्वास पनि बढ्छ र निस्वार्थी पनि हुन्छ। त्यसरी ऋग्वेद सम्झिने है, ऋग्वेद अथवा ऋषि सम्झे पनि हुन्छ। ऋषि सम्झिनु, ऋषि मन्दिरको ऋषि, त्यो ऋषि के हुन्छ, एक्लै बस्छ। के भएर एक्लै बस्यो भन्दा विश्वास लगाएर, आफ्नो विश्वास छ, आत्मविश्वास छ, स्वार्थ पनि केही छैन उसलाई, खानु लाउनु केही छैन, धन सम्पत्ति जोड्नु छैन, मन्दिरमा एक्लै बस्छ ऋषि सम्झिनु। त्यो आत्मविश्वासी पनि छ, निस्वार्थी पनि छ, स्वार्थ पनि छैन। यसरी ऋग्वेदको परिभाषा यसरी सम्झिनु। बारुसो भनेर सम्झनु सुरुसोलाई, बारुसो अस्ति पनि भनेको थिएँ साथीहरूलाई मैले, बारुसो, यी बाबाका पनि बा रुसो हुन्, बालकेन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन् है, बालकेन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। अरू के भनेको थिएँ साथीहरूलाई मैले? बालक एउटा पुस्तक हो जसको पाना पाना पढ्न पर्छ भने पनि रुसो हो है, बानीहरूको निर्माण हो भन्ने पनि रुसो हो, बानीहरूको निर्माण हो भन्ने पनि रुसो हो, बारुसो भनेर सम्झिने। बारुसो ए बा नै बा आउने रुसो हुन्, बालकेन्द्रित शिक्षाका प्रवर्तक रुसो, बानीहरूको निर्माण रुसो, बालक एउटा पुस्तक हो रुसो। डमविलको अघि भइसक्यो, डमविल डल, डल खेल्ने भनेको कोक्रोमा हो है, चियानमा पुगेपछि पनि के हुन्छ, डम हुन्छ, सम्झिनु भइहाल्छ। लक, लक लगाइदिनुहोस्। लक भनेको के हो भने यसरी लक लगाइदिनु, लक लाउने, ताला लाउने है। शिक्षा र जीवनलाई लक लगाइदिने, चेनमा बाँडिदिने। अस्ति भने साथीहरूलाई शिक्षा जीवन हो, जीवन शिक्षा हो, यसरी लक लगायो भने लककै परिभाषा हो यो है। शिक्षा जीवन हो, जीवन शिक्षा हो, लकको परिभाषा यसरी याद गर्न सक्छौँ। अर्को एरिस्टोटलको परिभाषा सम्झाउँदाखेरि शरीर र मन मस्तिष्कको कुरा आउँछ यहाँ। दुईटै स्वच्छ स्वच्छ भयो भने टोटल स्वच्छ हुन्छ भनेर सम्झनु पर्छ। स्वच्छ शरीरमा स्वच्छ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो भनेको छ। त्यो कसको भनाइ भन्दा एरिस्टोटलको परिभाषा हो। एरिस्टोटलको सम्झने कसरी? स्वच्छ शरीरमा स्वच्छ मस्तिष्क, शरीर पनि स्वच्छ मस्तिष्क पनि स्वच्छ, is equal to total स्वच्छ। अथवा कहिलेकाहीँ अरस्तु भनेर नै आउला नेपालीमा है। शरीर पनि सक्यो, मन पनि सक्यो, लास्टमा बाँकी रहने अस्तु मात्रै हो, अरस्तु। यसरी पनि याद गर्न सकिन्छ है। उपनिषदलाई उनी स्वतन्त्र भनेर सम्झने, उपनिषदलाई सर्टकटमा उनी भनी, उपनिषद, त्यसैले उनी स्वतन्त्र, उनीको धागो उडिरहन्छ होइन, स्वतन्त्र छ है। यसरी सम्झिने। गीता भनेपछि गीता जति शुद्ध अरू कोही छैन, शुद्ध अदालतमा समेत गीता भन्ने शब्द प्रयोग गर्नुपर्छ त्यहाँ होइन, ढोग्नै पर्छ, त्यस्तो छ। म जे बोल्छु सत्य सत्य बोल्छु भनेर शुद्ध गीता शुद्ध सम्झिने है। सुकरातको सम्झँदाखेरि चार रात सम्झिने, चार सदाचार भनेको यो है, सदाचार सुकरात, यसरी यसरी सम्झनु पर्छ है। अब शङ्कराचार्यको सम्झँदाखेरि आशंका भनेर सम्झने, आशंका, आ भनेको आत्मानुभूति, आभूति है, शङ्क भनेको शङ्कराचार्य। यसरी शङ्कराचार्य के भन्छन् त भन्दा आत्मानुभूति नै शिक्षा हो भन्छन् है। मन प्लस आत्मा is equal to Mahatma है। मन प्लस आत्मा महात्मा, महात्मा गान्धीको परिभाषा। हामीले की पोइन्ट की पोइन्ट पढ्दै पढ्दै जाने हो है। कान्ट भन्दाखेरि CANT can't भन्ने सम्झिने। कान्ट भनेपछि भविष्यको तयारी, we can't, भविष्यको तयारी नै शिक्षा हो भन्दाखेरि we can't भनेर सम्झाउनुपर्छ। We can't, भविष्यको तयारी नै शिक्षा हो भन्यो भने we can't भनेर सम्झाउनुपर्छ। पेस्ता खायो भने, पेस्तालोजीको परिभाषा सम्झाउँदाखेरि पेस्ता खायो भने स्वभाव पनि बढ्छ, प्रगति पनि हुन्छ। स्वभाव क्रमिक रूपमा प्रगति हुन्छ। स्वभाव पनि बढ्छ, क्रमिक रूपमा प्रगति पनि हुन्छ पेस्ता खाँदा है त। पेस्तालोजीको यसरी सम्झाउनुपर्छ है। अब हामी विद्यालयमा शिक्षक भएपछि विद्यालय जान्छौँ, विद्यालयमा बेल बजाएपछि विद्यार्थी बाहिर आउँछन्। त्यसै गरी फ्रोबेलको सम्झाउँदाखेरि यसरी सम्झिने, फोरबेल चार घन्टी लगाएपछि विद्यार्थी बाहिर आउँछन्, सम्झिने फोरबेल है। फोरबेल भनेपछि आन्तरिक गुणलाई बाहिर ल्याउने, जब पनि बाहिर ल्याउने, बाह्य विकास गराउने, बाहिर ल्याउने भन्यो भने त्यो फोरबेलको परिभाषा हुन्छ। बाहिर ल्याउने भनेपछि घन्टी बजाएपछि विद्यार्थी टिन्न घन्टी बजाउने विद्यार्थी घर जान्छन्, त्यो फोरबेलको परिभाषा हुन्छ है। यसरी हामी सम्झन पर्छ है। शिक्षाको परिभाषा यो अस्ति पनि कुरा गरेको थिएँ मैले, उफ्रिन उफ्रिन है, उफ्री उफ्री रुनी भनेर मैनबत्ती बालेपछि उफ्री उफ्री रुन्छन् अथवा उफ्रिन्छन् भनेर साथीहरूलाई भनेको थिएँ होइन। रेमरको स्कुल is dead, मर भन्यो त्यही भएर मर्यो, डेड भन्ने आउनुपर्छ है। शिक्षाको स्वरूप अर्को दिन गराउन साथीहरूलाई अलिकति बानी लाउन पनि यो आज अलिकति स्लो जानुपर्छ एक दुई दिन, त्यस पछाडि हामी रेगुलर अलिअलि बानी लगाएपछि फेरि पढ्ने बानी लगाइसकेपछि फेरि तपाईँलाई जति पढायो त्यति के हुन्छ भने त्यसको तपाईँहरूको बढ्दै जान्छ क्या, पढौँ पढौँ लाग्ने हुन्छ। बानी नलाग्दा चाहिँ थोरैबाट बानी लाउनु पऱ्यो। एक दिन चाहिँ दिन रातै पढ्ने, अर्को दिन फेरि दिन रातै सुत्ने गर्नु हुँदैन के, थोरै बिस्तारै बिस्तारै अगाडि बढाउनु साथीहरू, पढ्ने बानी लाउनलाई है। आज।